यो के हो?
ए के बोले के बोले के बोले, माइती माइती चेली हो त।
ल होइन, जोडी हो नि।
त्यसरी एउटा जोडी साङ्गीतिक जोडी त हो, तर उहाँहरूको राम्रो लाग्छ। उहाँको अब लाइभ जोडीदेखि लिएर अफिसियल गीत पनि ठ्याक्कै।
अनुहारमा उस्तै छ दुईजनाको, हेर्नु त।
दाजु बहिनी भएर हो यो, दाजु बहिनी भएर।
होइन, बहिनीको स्वर मिठो छ।
अघि त तपाईँले जी भन्दै हुनुहुन्थ्यो होइन?
होइन, अब यहाँ बहिनी बहिनी नै
कार्यक्रमको
कुरा गर्ने बेलामा बनाएको छु एउटा गीत तिम्रो लागि भन्नुभएको थियो।
हुनुहुन्छ।
अनि
अनि उहाँलाई देख्ने बित्तिकै चाहिँ यो गीत कसरी रोज्यो त नि तपाईँलाई? उहाँकै लागि भनेर चाहिँ कसरी भयो त? अरूको लागि पनि हुन सक्थ्यो।
होइन, यस्तो भयो, हामी सहकार्य गर्ने भन्ने एउटा कुरा त भइरहेको थियो। अनि मैले चाहिँ अब गीतहरू यसो बनाउने क्रममा यो आफ्नो जिल्लाको विषयमा, आफ्नो माटो होइन, आफ्नो ठाउँको बारेमा चाहिँ यसो गरौँ न त भन्ने हिसाबले यसो कता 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 कहिलेकाहीँ हिँड्दाखेरि, बाटो हिँड्दाखेरि गुनगुनाउँदै जाँदाखेरि अनि ठ्याक्कै यो गीत बन्यो। त्यसपछि अनि बहिनीलाई सुनाएँ मैले। अब बहिनी पनि धादिङकै भयो हुनाले मलाई सजिलो नि भयो, एउटै गाउँठाउँको भइसकेपछि यसरी यसरी गरौँ न त भन्ने भयो। अनि पछि अझै थेगोहरूमा अझै हामीले समेट्न पर्ने धेरै ठाउँहरू थिए, त्यो चाहिँ अलि कम कमै भएको छ थेगोमा।
भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै कुरा काटिहाल्यो नि।
त्यही त बनाएको छु भन्नुभयो, सुने, राम्रो लाग्यो। त्यसपछि एक महिना अझै ग्याप भयो, त्यहाँ म पनि घरतिर गएको थिएँ।
हो,
अनि पछि आफैले भन्नुभएको थियो नि एकचोटि पठाउनु त सुनौँ भने, त्यसपछि ल सहकार्य गरौँ भन्ने कुरा भयो। अनि दाइसँग जोडेँ, दाइबाट दाइसँग जोडेँ, म दाइहरूको धनी भइसकेँ, अरू केही नसोच्नु।
होइन, सुरुमा सुन्दा त गीत मिठै थिएन होइन, यथार्थ भन्नुपर्छ कि हो होइन। सुरुमा बहिनीलाई नै पठाएँ, बहिनीलाई नै पठाउँदा पनि गीत
होइन, तर मलाई मिठो लाग्यो
सुरुमा सुन्दा चाहिँ मिठो लागेन।
सुरुमा काँचो स्वर पठायो होइन, यसो अब काँचो स्वर गुनगुनाएर पठाएको मिठो थिएन। गाउँमा अङ्कलको छोराको बिहे, अनि त्यहाँ रमाइलो गरेर मैले गीतहरू नि गाएको थिएँ, त्यहाँ गीतहरू गाएको।
हो, एकदमै भाइरल भयो।
टिकटकतिर पनि अलिकति माया गरिदिनु भएको थियो धेरैले। म नाचेको पनि थिएँ नजानी नजानी, त्यो नाचहरू पनि मेरो फेरि नजानी नजानी नाचेको पनि फेरि हेरिदिनुहुन्छ क्या। त्यो भएर अब बिस्तारै बिस्तारै अब अफिसियल गीतमा पनि नाच्ने कोसिस गर्ने कि भन्ने हामी सल्लाह नि गरिरहेछौँ।
भनेपछि दाइ अब के बिहे गर्दै हुनुहुन्छ?
अब बिहे भन्ने कुरा त अब लेखेको हुन्छ होइन।
यस्तो हो, अब म होइन सागरजीलाई एउटा सजेसन दिइहाल्छु म क्या।
पख्नु न यता। ए ओके
समयको खेती के अरे बेलाको खेती र समयको बिहे जस्तो हुन्न, उमेर छँदै छँदै बिहे गर्नुपर्छ होइन।
दाइ, हो यतापट्टि
अब म त नढाँटी भन्नुपर्छ दर्शकहरूलाई होइन, बहिनीलाई पनि त्यो सजेसन।
मेरो बेलै
अब म केही चाहिँ मरेर गइहालेँ भने पनि मेरो सन्तान हुर्किसक्यो क्या, मलाई पिर छैन, त्यो गर्नुपर्छ।
सही हो।
अब नाता नातिनी खेलाउनु रहर होला सागरजी तपाईँको आमा बुवालाई होइन। अब अझै बिहे गर्नु भएको छैन भने म त पत्याइनँ त, बिहे भएको छैन अझै।
सबै सितरामजीले भने जस्तो नि हुँदैन होइन, किनकि उहाँले मान्छेलाई सन्काउनुहुन्छ, त्यो सन्कायो भनेर त्यो अब बिहे भन्ने कुरो त्यो एकदमै हुन्छ नि, एउटा समय आउनुपर्छ, समय जुर्नुपर्छ।
नलाङ सलाङ सानो बुङचुङ र बैरानी मायालुलाई सानोका भेटम भैरानी। नलाङ सलाङ सानो बुङचुङ र बैरानी मायालुलाई सानोका भेटम भैरानी। धादिङ जिल्ला सानो सेरो र फेरो सिद्धलेको सानो डाँडैमा घर मेरो। धादिङ जिल्ला सानो सेरो र फेरो सिद्धलेको सानो डाँडैमा घर मेरो। मैदीकोटको सानो डाँडैमा घर मेरो। धन्यवाद।
यस्तो खपेर बसेको कि यसरी आउँछ भनेर यसरी हेरेको छु क्या। चाहिँ मैले मेरो सिर्जना जति पनि बजारमा आएका छन् मैले गाएका गीतहरू तिनीहरूलाई चाहिँ प्रतिबन्ध छैन, मजाले खुलेर गाउन सक्नुहुन्छ। र अहिले हाम्रो सहकार्य गीत पनि जुन धादिङ जिल्ला सेरो र फेरो गीत मजाले गाउन सक्नुहुन्छ यहाँले। र विशेष गरी मैले टिकटक हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँको नाम हाल्दै धादिङ जिल्लाको विशेष उहाँबाट अनि अन्य जिल्लाबाट पनि बनाउनु भएको छ, अन्य ठाउँबाट पनि बनाउनु भएको छ, अन्य जिल्लाको साथीहरूले पनि सपोर्ट गर्नुभएको छ।
धादिङ जिल्ला त धेरै ठुलो छ नि त फेरि।
एकदम खुसी छौँ। तर छोटो समयमा अहिलेको यो सागरजीले भने जस्तै यो ध्वस्त बजारमा पनि त्यतिको माया पाउनु भनेको खुसीको कुरो हो क्या।
ध्वस्तै चाहिँ दाइ किन साङ्गीतिक क्षेत्रमा आजभोलि यो ध्वस्तै चाहिँ किन भइरहेछ, के कारणले भइरहेछ? कलाकारहरू यसरी खस्किने समय त होइन। हुन त बिजी हुने कलाकारहरू एकदमै धेरै बिजी पनि हुनुहुन्छ होइन, तर कतिपय आउनुपर्ने कलाकारहरू अहिले बजारमा त्यति धेरै देखिनु भएको छैन कि किन हो जस्तो लाग्छ?
राम्रा चिज चिनिन्न, राम्रोसँग चल्दैन होइन। अब तपाईँले जस्तै एउटा पर्फ्युमको बासना यति भरि मात्रै हुन्छ क्या, सीमित ठाउँ मात्रै हुन्छ। यहाँ कुनै चिज या मुसै कुहियो भने बाहिरसम्म दुर्गन्ध जान्छ क्या, त्यही भएको हो, यति मात्रै भन्छु म।
दाइले कति मिठो भन्नुभयो घुमाएर, दाइबाट धेरै सिक्न छ हामीले।
तर भावनाले पनि त धेरै वर्ष भयो नि है साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभएको भर्खर।
युट्युबमा गएर हेरिदिनु होला, त्यो पनि भन्न चाहन्छु म। यदि टिकटकबाट युट्युबमा गएर हेरिदिनु भयो भने युट्युबमा पनि यसो हेर्न लायक गीत बन्छ नि त। गीत मिठो मात्रै भएर हुँदैन, त्यहाँ पनि अब एउटा भ्युजको हिसाबले नि अलि 8-10 लाख हुँदै होइन, अब 2 मिलियन 3 मिलियन हुँदै गयो भने हामीलाई एउटा छुट्टै त्यो ऊर्जा आउँछ नि त गीतको भ्युजबाट पनि। अहिले त बजार त ध्वस्तै छ, तैपनि एउटा हिसाबमा महाध्वस्त छ, तैपनि एउटा केही आशा बोकेर चाहिँ हामीले यो गीत प्रस्तुत गरेका छौँ। एक त फेरि अब एउटा धादिङ जिल्लालाई मात्रै समेटिएको गीत पनि छ अलिकति होइन। अब त्यसमा पनि धेरै ठाउँहरू त अझै बाँकी छ होइन सिद्धरामजी, धेरै ठाउँहरू छुटेको छ।
एकदम
मैले पटक पटक भनिराखेको छु, त्यहाँ स्ट्याटसहरू लेख्दाखेरि गीत सेयर गर्दा पनि अब सबै ठाउँ समेट्न नि अलिक गाह्रो भयो। अब बाँकी अब अरू केही अंशमा अर्को गीतहरूमा आगामी कार्यक्रमहरूमा अब त्यसरी समेट्ने हामीले बाचा गरेका छौँ।
इम्पोर्टेन्ट फोन हुन सक्छ।
होइन, फोन त यो आइरहन्छ, अब इन्टरभ्यू नै इम्पोर्टेन्ट हो नि यति बेला त।
जिल्ला सेरो र फेरो गीतको होल टिमलाई एकदमै धेरै स्वागत छ। सागर विशी दाई, भावना अर्यालसँगै सीताराम दाई हुनुहुन्छ। सीताराम दाईको फोन ओहो कहिले रिसिभ नहुने, धन्न गीत सङ्गीतमा कसरी देखिनुहुन्छ थाहा छैन दाई होइन। एनिवे केही छैन, यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद छ।
धन्यवाद यहाँलाई, धन्यवाद।
दिनमा 100 चोटि फोन गरे पनि रिसिभ नहुने, यो कुरामा तपाईँको कम्प्लेन आउँछ कि आउँदैन? पहिला यो टपिकबाट सुरु गरौँ त आजको इन्टरभ्यू।
मेरो यसमा त अधिकांश कमेन्ट आउँछ, मेरो फोन रिसिभै हुँदैन, किनकि अब रात्रिकालीन ड्युटी काम गरेको हुन्छु अनि व्यवसायमा काम रात्रिकालीन काम गरिरहँदाखेरि अनि त्यो चाहिँ साइलेन्टमा राखेर सुत्ने मान्छे क्या। अनि अब यताबाट गयो दोरीबाट गएर सुतिसकेपछि त 12-1 बजीभन्दा बिउजिन्न, अब त्यो भित्र अगाडि हाल्यो कति पनि फोन उठ्दैन क्या, त्यही भएको समस्या
यो गीतको लागि पनि जस्तो धादिङ गीतको के धादिङ जिल्ला सेरो र फेरो गीतको लागि पनि दाइसँग टाइम लिन कतिको गाह्रो भयो होला सागर दाई भनिदिनु त, भावना र सागर दाई।
सुरुमा त अब हाम्रो एलिनाजी लगायत जति सम्पूर्ण मिडिया हुनुहुन्छ सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र धादिङ जिल्ला सेरो र फेरो जुन गीत हाम्रो भावना अर्याल बहिनीको युट्युब च्यानलमा छ, भावना बहिनीको आवाजमा, त्यसै गरी मेरो आवाजमा, सीतारामजीको शब्दमा यही प्रश्न यही गर्नुभयो। सीतारामजीलाई चाहिँ मैले राजा यस्तो यस्तो गीत छ सहकार्य गरौँ भन्ने मैले प्रस्ताव राखेको थिएँ। त्यसपछि उहाँले लौ लौ लाग्यो होला है, एक हप्ता त लाग्यो, एक
लाग्यो।
ल ल
हप्ता लाग्यो। अनि तै एउटा कार्यक्रममा हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो संस्थागत कार्यक्रममा हुनुहुन्थ्यो। अनि मैले भ्याएकै छैन राजा भनिरहनु भएको थियो, यता रेकर्डिङको समय आइसकेको थियो। अनि तर एकदम 2 दिन भन्दा पनि एक दिनमै लेख्नुभयो उहाँले। पछि त्यो त्यता कार्यक्रम भ्याएर एक
भनेको यो गीतको शब्द चाहिँ दाइले एक दिनमै लेखेर भ्याउनु भयो।
दिनमै लेख्नुभयो। उहाँ फेरि यो विषयमा हाम्रो धादिङ जिल्लाको बारेमा चाहिँ अलिकति बढी विज्ञ पनि हुनुहुन्छ, पर थाहा पनि छ उहाँलाई। एफएममा उहाँले एफएममा पनि काम गर्नुभयो नि त पहिला, त्यो हिसाबमा नि उहाँलाई धेरै कुराहरू थाहा छ। धार्मिक पर्यटकीय स्थलहरू, त्यसै गरी धादिङको विभिन्न त्यो ठाउँहरू थाहा छ क्या उहाँलाई, मलाई भन्दा अझै बेसी। त्यो हुनाले नि
हजुरहरू तिनैजना धादिङकै त हो नि होइन?
हजुर हामी तिनैजना धादिङको।
तिनैजना धादिङको भएर एउटा केमिस्ट्री पनि राम्रो जुर्यो भनौँ न।
हजुर राम्रै भयो भनौँ। एउटा टिकटकतिर चाहिँ माया गरिदिनु भएको छ। अब एउटा जिल्लाको गीत होइन, जिल्लाभन्दा बाहिरका साथीहरूले पनि बनाइदिनु भएको छ। यो चाहिँ हामी एकदम आभारी छौँ सबैप्रति।
ओके भावना, यो गीतलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ?
म त अब अहिले त यति धेरै खुसी छु होइन, जति टिकटक खोल्यो कि हाम्रै गीत आउँछ, धेरै हेर्ने भएर नि होला सायद अब हाम्रो गीत आइरहेको हुन्छ। अब दाइले त्यति मिठो शब्दहरू लेख्नुभयो, दाइले त्यति राम्रो मेलोडी बनाउनु भयो, मैले गाउन पाएँ, सहकार्य गर्न पाएँ, पहिलो हो हाम्रो सहकार्य पनि, खुसी लाग्छ। अझै अब जाला, राम्रो हुँदै जाला।
अलिकति चित्त दुखाइ चाहिँ केही छ कि छैन यो गीतलाई लिएर? छ?
त्यस्तो त छैन होला चित्त दुखाइ त। अब कतिपय अब साथीहरूले टिकटक बनाउने होइन, त्यसै गरी हाम्रै टिमका साथीहरू हुनुहुन्छ, अझै बाँकी नै छ, टिकटकहरू आउनु बाँकी छ। त्यस्तै अब हाम्रै साथीभाइहरूले गीतहरू सेयर, नजिकको मान्छे हुन्छ नि, यसले मेरो गीत आउँदा सेयर गर्दै हुन्थ्यो जस्तो लाग्छ नि, त्यस्तो साथीहरूको सेयरहरू आउनु बाँकी नै छ। कतिपयले कमेन्ट मार्फत, हजुर होइन, कतिपयले कमेन्ट मार्फत पनि हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, ल बधाई छ है, राम्रो गीत आएको रहेछ भनिराख्नु भएको छ।
भन्नै पर्ने हो कि?
त्यो चाहिँ अत्यन्तै खुसी लाग्छ।
अरूको गीत आउने बित्तिकै चाहिँ कति छिटो क्या अब टिकटक बनाइदिनु न है, यो गीतलाई सपोर्ट गरिदिनु पऱ्यो लौ न भन्नुहुन्छ। यो तपाईँहरूको गीत आउने बित्तिकै चाहिँ तपाईँहरूले नभनिकन कसैले टिकटक बनाउनु भएको छ कि छैन होला, झुट नबोली भन्नुपर्दा?
सिद्धरामजीलाई सोध्नुहोस् यो कुरा।
दाइ
यस्तो हुन्छ के अरे, जसलाई पनि आफ्नो समस्या एकदम ठुलो लाग्छ क्या। मेरो गीतलाई यस्तो गरिदियो हुन्थ्यो भन्ने हुन्छ, मेरो गीत चाहिँ सबैले सपोर्ट गरिदियो भन्ने हुन्थ्यो हुन्छ होइन। अनि जब हाम्रो गीत आइसकेपछि उहाँ मान्छेले ए वास्तै हुन्न क्या, त्यो चाहिँ सबै मानवमा हुने गुण हो है त्यो चाहिँ। अब अहिलेसम्म हामीले चाहिँ बनाउनुहोस् भनेर कसैले भनेको छैनौँ। हाम्रो यही टिमभित्रकै साथीहरूले पनि सायद व्यस्तताले होला, हाम्रो विजय भाइ होइन, भाइसँग त मेरो हाम्रो धेरै अगाडि सहकार्य पनि छ होइन। विजय भाइ लगायत भाइ बहिनीहरूले पनि अब अलिकति सपोर्ट गरिदिने
यो गीतमा त विजय पुन्जी पनि हुनुहुन्छ त, उहाँले गीत सेयर गर्ने, टिकटक बनाउने यस्तो भनेको सपोर्ट गर्नुभएको छैन?
होइन, व्यस्तता हुनसक्छ, अहिले मेला महोत्सवको समय छ होइन, अब
आउन बाँकी।
आउनै बाँकी होला, आउनु
आउन बाँकी नै होला। ड्राफ्टमा सेभ गरेर राख्नु भयो होला विजय भाइ, दाइको बोली सुन्दै हुनुहुन्छ नि है, यहाँले सबै पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु।
यो त म सुरुमै हालिदिन्छु है, हेरिहाल्नुहुन्छ नि।
सम्झनाजीहरू नि हुनुहुन्छ, सम्झनाजी हुनुहुन्छ, उहाँ पनि बिरामी बिरामी हुनुहुन्छ हस्पिटलतिर कता कता, आमा बिरामी हुनुहुन्छ।
उहाँको आमा बिरामी हुनुहुन्छ।
अब त्यो आमालाई केयरिङ पनि गर्नु पऱ्यो।
उनीहरूले सेयर गरेको
समय फेरि यो गीत अब हस्पिटलमा बनाउन अलि अप्ठ्यारो छ, फेरि यो गीत रमाइलो रमाइलो खालको छ, एउटा मौलिक गीत छ होइन, कि सेन्टिमेन्टल गीत भए त मिल्थ्यो, तर सबै कुरा समय मिलाएर साथीहरूले बनाउनुहुन्छ होला। हामीले चाहिँ भरपुर कोसिस गरिरहेछौँ।
यो गीत सुन्दा एकदमै मिठो पनि छ, एकैचोटि वात्तै जाने भन्दा पनि तर बिस्तारै यो गीतले राम्रो मिठो पिकअप लिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ? हुन त अहिले युट्युबमा त हेर्नु दाइ, तपाईँ जतिसुकै जति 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 कोसिस गरे पनि युट्युबमा अहिले अडियन्सहरू एकदमै कम हुनुहुन्छ होइन, एकदमै धेरै कम हुनुहुन्छ, सोचे जस्तो छैन। त्यो हजुरहरूले चाहिँ कतिको महसुस गर्नु भएको छ यो कुरालाई?
यस्तो छ, अब एउटा व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि युट्युबै हो होइन, युट्युबमै भ्युज जानुपर्छ, किनकि हाम्रो लगानी त्यहीँबाट हो सुरक्षित हुने भनेको। अब टिकटकहरू भनेको त एउटा मनोरञ्जन हो होइन, अब गीतलाई फेरि प्लस पोइन्ट गर्ने एउटा प्लेटफर्म चाहिँ हो टिकटकबाट। टिकटकमा जतिले बनाइदिनु भएको छ टिकटकबाट युट्युबमा गएर हेरिदिनु होला, त्यो पनि भन्न चाहन्छु म। यदि टिकटकबाट युट्युबमा गएर हेरिदिनु भयो भने युट्युबमा पनि यसो हेर्न लायक गीत बन्छ नि त। गीत मिठो मात्रै भएर हुँदैन, त्यहाँ पनि अब एउटा भ्युजको हिसाबले नि अलि 8-10 लाख हुँदै होइन, अब 2 मिलियन 3 मिलियन हुँदै गयो भने हामीलाई एउटा छुट्टै त्यो ऊर्जा आउँछ नि त गीतको भ्युजबाट पनि। अहिले त बजार त ध्वस्तै छ, तैपनि एउटा हिसाबमा महाध्वस्त छ, तैपनि एउटा केही आशा बोकेर चाहिँ हामीले यो गीत प्रस्तुत गरेका छौँ। एक त फेरि अब एउटा धादिङ जिल्लालाई मात्रै समेटिएको गीत पनि छ अलिकति होइन, अब त्यसमा पनि धेरै ठाउँहरू त अझै बाँकी छ होइन सिद्धरामजी, धेरै ठाउँहरू छुटेको छ।
एकदमै।
मैले पटक पटक भनिराखेको छु, त्यहाँ स्ट्याटसहरू लेख्दाखेरि गीत सेयर गर्दा पनि अब सबै ठाउँ समेट्न नि अलिक गाह्रो भयो। अब बाँकी अब अरू केही अंशमा अर्को गीतहरूमा आगामी कार्यक्रमहरूमा अब त्यसरी समेट्ने हामीले बाचा गरेका छौँ।
इम्पोर्टेन्ट फोन हुन सक्छ।
होइन, फोन त यो आइरहन्छ, अब इन्टरभ्यू नै इम्पोर्टेन्ट हो नि यति बेला त।
ओके, यो गीतको जोडी पनि हुनुहुन्छ भावना र सागर दाई होइन, यो जोडी कस्तो लाग्छ तपाईँलाई?
Oh my God.
ओहो होइन, यस्तो हो, ए के बोले के बोले के बोले,
ए प्रभु, यो के हो?
ल होइन, जोडी हो नि,
माइती माइती चेली हो त, त्यसरी भयो। एउटा जोडी साङ्गीतिक जोडी त हो, तर उहाँहरूको राम्रो लाग्छ, उहाँको अब लाइभ जोडीदेखि लिएर अफिसियल गीत पनि ठ्याक्कै।
अनुहार उस्तै छ दुईजनाको, हेर्नु त।
दाजु बहिनी भएर हो यो, दाजु बहिनी भएर
होइन, बहिनीको स्वर मिठो छ
अघि त तपाईँले जी भन्दै हुनुहुन्थ्यो होइन?
होइन, अब यहाँ बहिनी बहिनी नै हुनुहुन्छ,
कार्यक्रमको
कुरा गर्ने बेलामा।
तर बहिनीलाई चाहिँ जस एउटा हामीले सिद्धरामजी म लगायत हामी फेरि नयाँ कलाकारलाई सपोर्ट गरौँ भन्ने जुन हाम्रो त्यो लाग्छ कि मनमा पहिल्यैदेखि, हामी सहकार्य गर्दाखेरि नै हाम्रो नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ यसरी यसरी लगाउँ है, अगाडि बढाउँ है भन्ने लाग्छ। त्यो हुनाले बहिनीको फेरि अब सम्भावना पनि बोक्नु भएको छ होइन, स्वर मिठो छ, शब्द राम्रो गाउनुहुन्छ, लाइभ दोहोरी त्यस्तै मिठो गाउनुहुन्छ। अब आगामी दिनमा उहाँको पनि यो साङ्गीतिक भविष्य चाहिँ उज्जवल देख्छु मैले।
ल दाइले उज्जवल देखिसक्नुभयो भावना।
Thank you दाई, धेरै धेरै धन्यवाद।
यहाँ दाइ कुरा अलिक बटारियो होइन, सम्भावना त छ, भावनाको आवाज त छ, तर अलिकति जोडीको प्रशंसा गर्न खोजेको मैले, यो अफिसियलमा मात्रै होइन, दोहोरीमा पनि अहिले दुईजनाको केमिस्ट्री एकदमै राम्रो देखिरहेको छु मैले। हो है, यो चाहिँ एकदमै दर्शकहरूले पनि रुचाउनु भएको छ। तपाईँहरू नबोल्नु ल, सीताराम दाइ भन्नुहुन्छ।
हजुरले टाइटल राख्नुको लागि होला होइन, टाइटल राख्नको लागि होला, दामी मिलेको छ अब भयो।
मिले भनिदिनु त भइहाल्यो त।
दाइ thank you टाइटलको लागि।
अब होइन, यस्तो हो, हरेक मान्छेको एउटा साङ्गीतिक जोडी हुन्छ, के अरे उहाँहरूको पनि निकै राम्रो छ
जस्तो मेरो पनि थियो भन्नु न।
मेरो पनि छ, थियो भन्दा नि छ होइन, हाम्रो कसम रानीजीसँग जमिराखेकै छ, अन्य बहिनीहरूसँग गाउँदा पनि राम्रै भइराखेको छ।
छ।
अब हामी चाहिँ विशेष गरी यही गीतको प्रसङ्गमा जाउँ हामी होइन। अब यो गीत चाहिँ मैले सरर हेर्दाखेरि अब सबै थोकभन्दा पनि सबैभन्दा मलाई सजिलो लागेको चाहिँ मैले गीत एक दुईचोटि हेरेको थिएँ, एक दुईचोटि त मान्छेले टिप्दैनन् क्या गीत। अनि प्रोग्राममा गएर एक्कासी ट्र्याक बजाएको त आफै त्यो भित्रैबाट आयो क्या, त्यो लय आयो क्या, त्यो सजिलो छ क्या, क्याची छ क्या, यसको जुन भाका छ एकदम क्याची छ, सहजै सरलसँग एकचोटि सुनेपछि मजाले टिपेर गाउन सकिन्छ। अब लाइभ दोहोरीहरू पनि गाउनु भने हामीबाट रोक छेक्दै छैन है, गाउन सक्नुहुन्छ तपाईँले
ए भनेको कपिराइट फ्री हो, कपिराइट लाग्दैन।
आनन्द होइन, आनन्द खुलेर गाउनु होला।
आनन्दले।
जसले गाउन चाहनुहुन्छ, हाम्रो गीतलाई माया गर्नुहुन्छ, यो मेलोडीमा हामीले लाइभ दोहोरी गाउँछौँ नि है भन्नेलाई हामी त्यस्तो रोकटोक छैन केही पनि हाम्रो।
कतिपयले त सिधै डाइङै कपिराइट हानिदिनुहुन्छ नि त
ड्याङ्गे भन्दा नि मलाई कसलाई सोधेर गयो भाइ मेरो गीत भन्ने मान्छेहरू पनि भेटेँ है होइन।
है।
त्यस्तो
तर गीतलाई चाहिँ एउटा बाँधेर राख्यो भने जनजीवनमा झुन्डिने गीतलाई बाँधिसकेपछि झुन्डिन्न क्या। त्यही कारण हामीले त खुल्ला रूपमा खुल्ला आकाशमा छोडिदिनु पऱ्यो गीत गाउनको लागि त हामीले। जस्तै मैले मेरो सिर्जना जति पनि बजारमा आएका छन् मैले गाएका गीतहरू, तिनीहरूलाई चाहिँ प्रतिबन्ध छैन, मजाले खुलेर गाउन सक्नुहुन्छ। र अहिले हाम्रो सहकार्य गीत पनि जुन धादिङ जिल्ला सेरो र फेरो गीत मजाले गाउन सक्नुहुन्छ यहाँले। र विशेष गरी मैले टिकटक हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँको नाम हाल्दै धादिङ जिल्लाको विशेष उहाँबाट अनि अन्य जिल्लाबाट पनि बनाउनु भएको छ, अन्य ठाउँबाट पनि बनाउनु भएको छ, अन्य जिल्लाको साथीहरूले पनि सपोर्ट गर्नुभएको छ, एकदम खुसी छौँ।
धादिङ जिल्ला त धेरै ठुलो छ नि त फेरि।
तर छोटो समयमा अहिलेको यो सागरजीले भने जस्तै यो ध्वस्त बजारमा पनि त्यतिको माया पाउनु भनेको खुसीको कुरो हो क्या।
ध्वस्तै चाहिँ यो दाइ किन साङ्गीतिक क्षेत्रमा आजभोलि यो ध्वस्तै चाहिँ किन भइरहेछ, के कारणले भइरहेछ? कलाकारहरू यसरी खस्किने समय त होइन। हुन त बिजी हुने कलाकारहरू एकदमै धेरै बिजी पनि हुनुहुन्छ होइन, तर कतिपय आउनुपर्ने कलाकारहरू अहिले बजारमा त्यति धेरै देखिनु भएको छैन कि किन हो जस्तो लाग्छ?
राम्रा चिज चिनिन्न, राम्रोसँग चल्दैन होइन। अब तपाईँले जस्तै एउटा पर्फ्युमको बासना यति भरि मात्रै हुन्छ क्या, सीमित ठाउँ मात्रै हुन्छ। यहाँ कुनै चिज या मुसै कुहियो भने बाहिरसम्म दुर्गन्ध जान्छ क्या, त्यही भएको हो, यति मात्रै भन्छु म।
दाइले कति मिठो भन्नुभयो घुमाएर, दाइबाट धेरै सिक्न छ हामीले।
तर भावनाले पनि त धेरै वर्ष भयो नि है साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभएको, भर्खरै मात्र त होइन। तर पनि यति दाइले भने जस्तै आवाज यति मिठो छ, सम्भावना छ भने जस्तै तपाईँ पनि एकदमै धेरै अगाडि आउनुपर्ने, तर सोचेको जस्तो चाहिँ तपाईँको सङ्घर्षबाट पनि भएको छैन भनौँ न, किन जस्तो लाग्छ?
किन होला त खै, अब बेला हुँदै होला सायद, अब भर्खर अब सुरु हुँदै हुँदैछ। अब सुरु भएको त अब 8-9 वर्ष भइसक्यो, म काठमाडौँ बसेकै 10-11 वर्ष भइसक्यो। अब गीत गाउन थालेको पनि 8-9 वर्षै भइसक्यो, तर देखिन थालेको, मान्छेले चिन्न थाल्नु भएको चाहिँ 1-1.5 वर्ष 2 वर्ष जति भयो होला। अब यो गीतले पनि धेरैजनाले चिन्नु भइसकेको छ। लगभग हाम्रो धादिङतिर त अब सबैजनाले म्यासेज गर्ने भइसक्नु भएको छ कि अब कति राम्रो गाउनु भएको, हाम्रो ठाउँलाई समेटेर भन्नुहुन्छ। अब म पनि त्यहीँको, दाइ त्यहीँको, दाइ त्यहीँको भएपछि हामीलाई धेरै सजिलो भएको छ। सबैजनाले माया गरिदिनु भएको छ, माया गर्नुहुन्छ। र यो गीत चाहिँ कसरी सुरु भएको थियो भने दाइले बनाउनु भएको रहेछ होइन, तर मेरै लागि भनेर बनाउनु भएको रहेछ क्या खासमा।
ए ओहो दाइ कस्तो माया।
सुरुमै हे भगवान् होइन कि हामी लाइभ दोहोरी गाउने गएको बेलामा हो, त्यतिखेर बनाएको छु एउटा गीत तिम्रो लागि भन्नुभएको थियो।
हो
अनि
उहाँलाई देख्ने बित्तिकै चाहिँ यो गीत कसरी रोज्यो त नि तपाईँलाई, उहाँकै लागि भनेर चाहिँ कसरी भयो त? अरूको लागि पनि हुन सक्थ्यो।
होइन, यस्तो भयो, हामी सहकार्य गर्ने भन्ने एउटा कुरा त भइरहेको थियो। अनि मैले चाहिँ अब गीतहरू यसो बनाउने क्रममा यो आफ्नो जिल्लाको विषयमा, आफ्नो माटो होइन, आफ्नो ठाउँको बारेमा चाहिँ यसो गरौँ न त भन्ने हिसाबले यसो कता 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 कहिलेकाहीँ हिँड्दाखेरि, बाटो हिँड्दाखेरि गुनगुनाउँदै जाँदाखेरि अनि ठ्याक्कै यो गीत बन्यो। त्यसपछि अनि बहिनीलाई सुनाएँ मैले। अब बहिनी पनि धादिङकै भयो हुनाले मलाई सजिलो नि भयो, एउटै गाउँठाउँको भइसकेपछि यसरी यसरी गरौँ न त भन्ने भयो। अनि पछि अझै थेगोहरूमा अझै हामीले समेट्न पर्ने धेरै ठाउँहरू थिए, त्यो चाहिँ अलि कम कमै भएको छ थेगोमा।
भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै कुरा काटिहालेँ नि।
त्यही त बनाएको छु भन्नुभयो, सुने, राम्रो लाग्यो। त्यसपछि एक महिना अझै ग्याप भयो त्यहाँ, म पनि घरतिर गएको थिएँ।
हो।
अनि पछि आफैले भन्नुभएको थियो नि एकचोटि पठाउनु त सुनौँ भने, त्यसपछि ल सहकार्य गरौँ भन्ने कुरा भयो। अनि दाइसँग जोडेँ, दाइबाट दाइसँग जोडेँ, म दाईहरूको धनी भइसकेँ, अरू केही नसोच्नु।
होइन, सुरुमा सुन्दा त गीत मिठै थिएन होइन, यथार्थ भन्नुपर्छ कि हो होइन। सुरुमा बहिनीलाई नै पठाएँ, बहिनीलाई नै पठाउँदा पनि गीत
होइन, तर मलाई मिठो लाग्यो।
सुरुमा सुन्दा चाहिँ मिठो लाग्यो।
सुरुमा काँचो स्वर पठायो होइन, यसो अब काँचो स्वर गुनगुनाएर पठाएको मिठो थिएन। पछि हामी हाम्रो यो गीतको एरेन्जर चाहिँ हाम्रो कृष्ण केसी दाईकोमा बस्यौँ। कृष्ण दाईसँग बसेपछि दाईले धेरै मिहिनेत गर्नुभयो। दाईको मिहिनेतले पनि धेरै निखारता आयो र मेलोडीमा एउटा छुट्टै खालको भनौँ न एउटा भाइब्स आयो। अनि त्यसपछि अब सीतारामजीको शब्दहरू होइन, त्यसपछि हामीले गाउँदाखेरि त हाम्रो गायकी त अझै फिक्का नै छ, गायकी अझै फिक्का नै छ कि अझै। अनि सीतारामजीको शब्दहरू यति मिठा मिठा शब्दहरू लेखिदिनु भएको छ होइन। अनि त्यो सबै कुराहरू मिल्दै जाँदा पछि हाम्रो जेरी भण्डारी भाइको चाहिँ निर्देशन हो यो होइन।
उहाँका शब्द सधैँ मिठा हुन्छन् फेरि।
जेरीले पनि अब धेरै मिहिनेत गर्नुभयो आफ्नो ठाउँबाट। हाम्रो रचना न्यौपाने बहिनी मोडल, त्यसै गरी विजय पुन भाइ, उहाँहरूले पनि आफ्नो ठाउँबाट धेरै मिहिनेत गर्नुभयो। अरू लगायत टिममा रहनुहुने साथीहरू अनि हाम्रो एडिटर भिडियो सम्पादक हाम्रो सुजन कोइराला, उहाँले पनि धेरै मिहिनेत गर्नुभयो। पछि सबै चिज मिल्दै जाँदा चाहिँ अनि पछि अहिले टिकटकमा सुन्दा होइन, युट्युबमा गएर हेर्दा चाहिँ गीत अलिअलि सुनम सुनम लाग्ने खालको भएको छ भनौँ न।
बल्ल मिठो लाग्न थाल्यो तपाईँलाई?
मिठो लाग्दै गयो। अझै दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भयो भने वर्षौँ वर्ष पनि हराउँदैन यस्ता सिर्जनाहरू, एउटा मनमा बसिराख्छ, सुनिरहँ जस्तो लाग्छ। त्यही नै त हो नि गीत सङ्गीत भनेको।
सागर दाइ यति धेरै बोल्नुहुन्थेन है, आज पहिलोपटक होला यस्तो मिठो बोल्नु भएको छ कि होइन, बुम पनि यतै जानु मात्रै खोज्छ क्या। दाइ अस्ति त झुक्क्याउनु भयो नि तपाईँले, किन भन्नु न, अस्ति तपाईँले भाइको बिहेको फोटो भिडियो हाल्नु भएको रहेछ, कतिपयले चाहिँ सागर बिसीले बिहे गर्नुभएको छ क्या भन्ने कुरा पनि झुकिनु भएको।
केमा भन्नु त? ए ए म त झुक्क्याउँछु नि, तपाईँको बिहेमा नि आउँछु भनेर होइन बोलाउनु भएको थियो।
तपाईँ र म एउटै रहेछ ल यार, मन नभ्या है फेरि म त रिस जाइन जाइन नगएन, म आफ्नो
रिसाएर
होला होला दिनुपर्छ भनेर हो कि।
प्रब्लमले हो। होइन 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 होइन,
होइन, पैसा त हामीले रेडी बनाएर राखेको थियौँ, पैसा त खाममै छ होला, खाममै छ होला अहिले पनि होइन।
रेडी बनाएर राखेको थियौँ क्या पैसा त।
तर यस्तो समय नमिलेर हो होइन। अब आफ्नो बिहे पनि गर्नुपर्छ बिस्तारै।
दाइ कहिले कहिले दाइ कहिले गर्ने?
तपाईँ पनि झुक्किनु भएछ, तपाईँ पनि झुक्किनु भएछ। अस्ति भाइको बिहेमा गएको थिएँ म चाहिँ गाउँमा, अङ्कलको छोराको बिहे, अनि त्यहाँ रमाइलो गरेर मैले गीतहरू पनि गाएको थिएँ। त्यहाँ गीतहरू गाएको टिकटकतिर पनि अलिकति माया गरिदिनु भएको थियो धेरैले।
हो एकदमै भाइरल भयो।
म नाचेको पनि थिएँ नजानी नजानी, त्यो नाचहरू पनि मेरो फेरि नजानी नजानी नाचेको पनि फेरि हेरिदिनुहुन्छ क्या। त्यो भएर अब बिस्तारै बिस्तारै अब अफिसियल गीतमा पनि नाच्ने कोसिस गर्ने कि भन्ने हामी सल्लाह नि गरिरहेछौँ।
भनेपछि दाइ अब के बिहे गर्दै हुनुहुन्छ?
अब बिहे भन्ने कुरा त अब लेखेको हुन्छ होइन।
यस्तो हो, अब म होइन सागरजीलाई एउटा सजेसन दिइहाल्छु म क्या।
भन्नु न यता। ए ओके
समयको खेती के अरे बेलाको खेती र समयको बिहे जस्तो हुन्न, उमेर छँदै छँदै बिहे गर्नुपर्छ होइन।
दाइ हो यतापट्टि
अब म त नढाँटी भन्नुपर्छ दर्शकहरूलाई होइन, बहिनीलाई पनि त्यो सजेसन।
मेरो बेलै
अब म केही चाहिँ मरेर गइहालेँ भने पनि मेरो सन्तान हुर्किसक्यो क्या, मलाई पिर छैन, त्यो गर्नुपर्छ।
सही हो।
अब नाता नातिनी खेलाउनु रहर होला सागरजी तपाईँको आमा बुवालाई होइन। अब अझै बिहे गर्नु भएको छैन भने म त पत्याइनँ त, बिहे भएको छैन अझै।
सबै सीतारामजीले भने जस्तो नि हुँदैन होइन, किनकि उहाँले मान्छेलाई सन्काउनुहुन्छ। त्यो सन्कायो भनेर त्यो अब बिहे भन्ने कुरो त्यो एकदमै हुन्छ नि, एउटा समय आउनुपर्छ, समय जुर्नपर्छ। सबै कुरा यो बिहे, जन्म, मृत्यु भन्ने कुराहरू भनेको यस्तै छ, यो जुरेपछि भन्ने कुरा हो।
मृत्यु, यो मृत्युको कुरा आउने बित्तिकै अहिले साङ्गीतिक क्षेत्रमा अझ विशेष गरेर चलचित्र क्षेत्रमा कस्तो नसोचेको नसोचेको एकदमै वरिष्ठ कलाकारहरूको निधन भइरहेको छ क्या। यो देख्दाखेरि चाहिँ कतिको आङ सिरिङ्ग हुने, ओहो के भइरहेछ हाम्रो इन्डस्ट्रीमा, यो यस्तो घटनाहरू कसरी घटिरहेछ, किन किन यस्तो नराम्रो न्युजहरू मात्रै सुन्नमा आइरहेछ भन्ने लाग्छ कि लाग्दैन? जस्तो हिजो भर्खरै मात्रै हामीले सुनिल थापा दाइले गुमायौँ होइन, धेरै कलाकारहरू अहिले शोकमा हुनुहुन्छ। सो यो न्युजहरूले पनि कतिको भावुक बनाउँछ दाइ?
यो त अति नै हामीलाई अब मर्माहतै बनाइराखेको छ सबै साङ्गीतिक क्षेत्र लगायत सङ्गीतमा काम नगर्ने होइन, सङ्गीतभन्दा बाहिरको मान्छेलाई पनि असाध्यै मनपर्ने कलाकारहरू होइन। अब अस्ति एक महिना अगाडि हाम्रो Nepal Idol, Indian Idol Prashant Tamang होइन, Prashant Tamang दाईको, त्यस्तै हिजो फेरि अब Sunil Thapa दाईको असामयिक निधनले अब एकदमै सबै यो क्षेत्र नै मन्त्रमुग्ध भएको छ क्या अहिले।
Indian Idol Prashant Tamang, Sunil Thapa
एकदमै हामीलाई पनि नरमाइलो लागिरहेछ। अब हिजो हामीले पनि सबैले फेसबुकतिर मैले 81 बिहान देखेँ कि मैले पनि होइन, बिहान 81 पोस्ट देखेँ कलाकार साथीहरूको, दाईहरूको।
सबैले सेयर गर्नु
अनि ला हो र कस्तो हो भनेर त्यो नपत्याउने खालको कि पत्याउनै नसक्ने खालको त्यस्तो खबर सुन्दा चाहिँ असाध्यै दुःख लाग्छ भनौँ न।
दाइ।
यस्ता घटनाहरूले चाहिँ साँच्चीकै यो बाँचुन्जेलको लागि मात्रै तछाड मछाड रहेछ, तर केही होइन रहेछ हाम्रो जिन्दगी भन्ने कुराहरू चाहिँ कतिको आउँछन् दिमागमा?
मैले त उहाँहरूको घटनालाई त एकदम मैले त्यो यति मनन गरेर यति आत्मा दुख्यो नि होइन। अब हामी पनि त्यही फिल्डको मान्छे, विशेष गरी मैले चलचित्र क्षेत्रमा अनि कलाकारिता फिल्डमा लाग्ने मान्छेलाई यो प्राय हार्ट एट्याक हुने बढी सम्भावना चाहिँ के हुन्छ भने म आफूले पनि यसो आफ्नो व्यक्तिगत है, मेरो व्यक्तिगत विचार हो, खानाको टाइम मिल्दैन हामीलाई, सुत्नको टाइम त्यस्तै हुन्छ, अनि त्यो हरेक कुराहरूको प्रेसर हुन्छ कामको होइन। अनि त्यो भएपछि चाहिँ एउटा रोग निम्त्याउँदो रहेछ त्यसले चाहिँ होइन।
कलाकारहरू कस्तो छोटो आयुको भन्नुहुन्छ नि फेरि है।
कलाकार छोटो आयु हुन्छ भन्ने हुन्छ नि त, कतिपय साथीहरूले पनि भन्नुहुन्छ। मैले आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ अब कहिले अनिदो राम्रोसँग पुरा निद्रा सुत्न पाइँदैन, कहिले टाइममा टाइम टु टाइम खाना पाइँदैन होइन। अब सुटिङ कहिले कता कता भइन्छ नि त। अनि सबै कुराहरूको यो ब्यालेन्स नमिलेर चाहिँ कलाकारहरूलाई यो समस्या, नेपाली सम्पूर्ण क्षेत्रका कलाकारहरूलाई यो समस्या जस्तो लाग्छ। र अब जिन्दगीमा मेरो मरिसकेपछि के होइन रहेछ भन्ने पाठ चाहिँ मैले मेरो हजुरबुवा बित्दाखेरि थाहा पाएको थिएँ क्या।
है,
हजुरबुवालाई जुन घाटमा लगेर अब अघिल्लो दिनसम्म बोलेर मजासँग बोलेको मान्छे भोलिपल्ट चाहिँ खरानी भएर जलाउँदाखेरि त के रहेछ र जिन्दगी, रोग केही थिएन।
केही थिएन रोग,
अब बोल्दा बोल्दै म रेडियोमा आएँ, खै 500 रुपियाँ ल्याउ त कहिले काहीँ यसो खाना पर्छ मलाई भन्नुभयो। अनि त्यो छोडिदिएर आएँ। अनि त्यो आइसकेपछि म रेडियोमा कार्यक्रम चलाउन छिरेको थिएँ, अनि हजुरबुवा हुनुहुन्न अरे भने क्या। जम्मा म रेडियोमा टेक्ने साथै हजुरबुवा निधन हुनुभयो क्या, त्यसरी 81 बित्नुभयो। अनि त्यसपछि हजुरबुवा त्यसरी छोडेर आएको हजुरबुवा 81 अब धादिङ आउँदा मेरो घरबाट त बढीमा त्यतिखेर त 1.5 घन्टा लाग्थ्यो भनौँ न, बाटो अलिक गाह्रो थियो। अनि 1.5 घन्टा 1-2 घन्टाको बिचमा त्यस्तो हुँदो रहेछ मान्छेको जिन्दगी के छ र होइन, बोलेर आयो मजासँग बोलेर आएको।
केही छैन।
त्यसपछि हजुरबुवाको त्यो जुन एउटा शव जलाइसकेपछि त्यो खरानी बगाइसकेपछि चाहिँ हामी पनि यसरी बग्ने हो, किन तछाड मछाड। त्यहाँबाट मैले लोभ लालच भन्ने कसै जस्तै मसँगै ल सहयात्रा गर्ने साथी अब सागर विशेषजी, शीतल गुरुङहरू मेरो प्रतिस्पर्धी हो नि त एउटा हिसाबले त, गीत सङ्गीतको हिसाबले त। तर मलाई कहिले त्यो सोच आउँदैन क्या, मेरो साथीहरू चाहे शीतल गुरुङ होस्, चाहे सागर विशी होस्, चाहे अरू साथीहरू होस् क्या, मभन्दा एक स्टेप माथि होस्, ताकि मैले त्यो साथीको खुलेर बयान गर्दा पनि आफूभन्दा माथि राखेर गर्न पाऊँ क्या। म त्यो सोचको मान्छे हो। मभन्दा एक स्टेप माथि भयो भने मात्रै सागर विशी, शीतल गुरुङ जस्ता धेरै साथीहरूको बयान गर्न पाउँछु त। उहाँहरू अब गीत सङ्गीतभन्दा जे भए नि हुन्छ भन्ने तरिकाले हिँड्नुभयो भने त मैले उहाँको खुलेर बयान गर्दा पनि म तल पर्छु क्या। तर उहाँहरूको चाहिँ एक स्टेप माथि भएको हेर्न चाहने मान्छे हो म चाहिँ। त्यही कारणले कसैको रिस डाहा घमण्ड भन्ने चाहिँ मलाई छैन।
ओके, यो थियो यो जस्तो सुनिल थापा दाईको निधनको घटनाले गर्दाखेरि अहिले सबैजना शोकमा हुनुहुन्छ होइन, दाईप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली। यति बेला हामी धादिङ जिल्ला सेरोफेरो गीतको प्रशंसा भन्नाले टपिकमा थियौँ हामी, कुरा गर्दा गर्दै कता कता मोडिन्छ होइन।
होइन ठिक छ, आउनु।
अब यो गीत त सुन्नै पर्छ होला।
ल कताबाट, यताबाट सुरु गरौँ, बहिनीबाट सुरु गरौँ।
लेडिजलाई धेरै
ए
हामी दुई भाइ छौँ।
प्रायोरिटी, सुरुमा प्रायोरिटी
हामीले स्वर म स्वर हालिदिन्छु दुइटैमा।
ल
किन तपाईँ चाहिँ साप्ता लेख्नु भएर के?
म त अलिक सर्जक भइसक्यो क्या, प्योर सर्जक।
उहाँ गायक पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ।
मलाई आज भोलि होइन
उहाँले कहिलेकाहीँ गाउन खोज्नुहुन्न, त्यति मात्रै हो।
होइन, मलाई यो गीत गाउनु त समस्या होइन, यो गीत त एकदम सरल एकदम राम्रो छ क्या होइन।
सुशीलाई दिइसक्यो गाउनु।
ल बहिनी
ल बहिनीले गाउनु।
मैले गाउनु पऱ्यो सुरुमा, ठिक छ।
हुन्छ
नहाँस्नु, म गाउँदा गाउँदै हाँसौँला फेरि।
ल।
ल हेर खोकी लाएर चाहिँ बिचरा ख्या ख्यामा
ल है त। शीघ्र स्वास्थ्य लाभको कामना सहित
कामना बहिनीलाई है,
धन्यवाद।
अब ल है सुरु गर्छु है त, नहाँस्नु।
खोकी लाग्दा लाग्छ ख्याल ख्याल गरेर हाँस्नुभयो। ल जाउँ।
नलाङ सलाङ सानो बुङचुङ र बैरानी, मायालुलाई सानोका भेटम भैरानी। नलाङ सलाङ सानो बुङचुङ र बैरानी, मायालुलाई सानोका भेटम भैरानी। धादिङ जिल्ला सानो सेरो र फेरो, सिद्धलेको सानो डाँडैमा घर मेरो। धादिङ जिल्ला सानो सेरो र फेरो, सिद्धलेको सानो डाँडैमा घर मेरो। मैदीकोटको सानो डाँडैमा घर मेरो। धन्यवाद।
यस्तो खपेर बसेको खोकी यसरी आउँछ भनेर यसरी हेरेको छु क्या।
ए आर्केत बजार सानो बसेरी डाँडा गाउँ, झोलुङ्गे पुल सानो तरेर घुम्न जाउँ। आर्केत बजार सानो बसेरी डाँडा गाउँ, झोलुङ्गे पुल सानो तरेर घुम्न जाउँ। धादिङ जिल्ला सानो सेरो र फेरो, बसेरीको सानो डाँडैमा घर मेरो। धादिङ जिल्ला सानो सेरो र फेरो, बसेरीको सानो डाँडैमा घर मेरो। बसेरीको सानो डाँडैमा घर मेरो।
आहा, यो गीत करोड क्लबमा पुग्नुपर्छ, एकदमै धेरै शुभकामना छ।
धन्यवाद।
धन्यवाद हजुरलाई।
केक खानुपर्छ दाइ, केकले त अलिक पुग्दैन क्या, लाउरे दोहोरीमा टक्क लगाएर अलिक भव्य पार्टी
हजुरलाई हुन्छ भव्य पार्टी, त्यो कालो कालो जुसहरू होइन, कालो को क्या मान्छेलाई त्यो कहाँ जान्छ दिमाग।
ए कोक कोक कोक। सीताराम दालाई एउटा यस्तो क्वेसन गर्न मन छ क्या होइन, तपाईँसँग हुन त यसरी हतपत भेट हुँदैन भए चाहिँ सामाजिक सञ्जालमा अब यो यो कारणले म पीडित भएँ भनेर चाहिँ आउन थाल्नु भएको छ। छोरा मान्छे पनि कतिपय छोरा मान्छेहरू दब्बिने, भन्न नसकिने त्यो पनि देखेको छौँ। जस्तो छोरी मान्छे मात्रै पीडित होइन, छोरा मान्छे पनि पीडित हुनुहुन्छ होइन। जस्तो विषय जस्तो योगेन्द्र भाटको अहिले धेरैजना बोलिराख्नु भएको छ यो विषयमा, तपाईँले यो विषयलाई कतिको हेर्नुभएको छ होइन? अहिले जताततै सामाजिक सञ्जालमा देखिरहेको कुरा हो नि त। सो तपाईँलाई चाहिँ के लाग्छ दाइ यो विषयमा? बोल्न त पाइयो नि त, अब हो यति धेरै सामाजिक सञ्जालमा आइसकेका न्युजहरू भएपछि।
के सम्बन्धी हो र यो? मैले त होइन, म यस्तो नढाँटी भन्नुपर्दा मैले चाहिँ यो किन हार्नु तपाईँ गीतहरू
अहिलेसम्म अमेरिका काण्ड भनेर मान्छे तपाईँको लास्ट मिनट चाहिँ सीतारामजी
अनि तपाईँ नहाँसेर हुन्थ्यो क्या यार, म मिलाएर लान्थेँ नि।
होइन, अब यो त थाहा छैन भएपछि
ल
यो चाहिँ काटिन्न नि फेरि
कन काट्नुहोस्। होइन, मैले त नाम त भन्नुभयो होइन, तर के काण्ड मलाई थाहा छैन नि त रियल्ली कुरा।
अमेरिका काण्ड
ए यस्तो हो, यसमा त के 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 हुन्छ भने विशेष गरी यहाँ पीडित सबै छ क्या आफ्नो ठाउँमा। दुई चारजना पुरुषले गर्दाखेरि सबै पुरुषहरूलाई नराम्रो दृष्टि, यो त अलिकति ढाका हो कि यो अलिकति के चेलीबेटीलाई नराम्रो नजरले हेर्ने मान्छे हो कि भनेर त्यो भान पर्छ चेलीबेटीहरूमा। अनि दुई चारजना चेलीबेटीहरू त्यस्तै नियतले गर्दा अनि चेलीबेटीहरूमाथि पनि त्यस्तै आरोपहरू आइलाग्छ क्या। अब यसमा चाहिँ मैले यो विषयमा चाहिँ त्यति धेरै बोलिरहन के अरे अरूको गुणगान गाउनुभन्दा पनि म आफूलाई कसरी राम्रो बनाउन सक्छु आफ्नो क्षेत्रमा, आफ्नो फिल्डमा भन्ने मात्रै लाग्छ मलाई। अरूको खण्डन गरेर यो भाइरल हुनु अनि अरूको खण्डन गरेर गाली खानु छैन। काण्ड होइन, यो काण्डको विषय मलाई त्यति काण्ड हेरेर भन्नु पनि छैन।
काण्ड हेरेर
म अलिकति आउँदा हेर्दै जाँदाखेरि अलिअलि हेर्ने हो त्यो, तर त्यसलाई होइन टिकटक सार्दै जाँदाखेरि या रिल्सहरू सार्दै जाँदा देखिन्छ नि त।
हेर्न चाहिँ हेर्नुहुन्छ।
अनि त्यसपछि ए यस्तो हेरेर काम छैन भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ पीडित त पीडित छन् नि, केटा मान्छेहरू कति पीडित छन्, केटी मान्छेहरू पीडित छन्। अब होइन, अब विश्वास गरेर विदेश पठाएको श्रीमती नै उहाँ गएपछि ब्लक गर्ने धेरै घटना, त्यो त एउटा सामाजिक सञ्जालमा आएर मात्रै हो, यस्ता घटना धेरै ठाउँमा छन् क्या, घटेका छन् क्या।
होइन, हामीले के गर्नुपर्छ भने राम्रो चिजलाई प्राथमिकता दिनुपर्छ क्या। सामाजिक सञ्जाल होस् अथवा युट्युब, फेसबुक होइन, हरेक जेमा हुन्छ राम्रो कुरालाई, राम्रो चिजलाई चाहिँ अङ्गीकार गर्ने हो। अब नराम्रो चिज भन्नाले नराम्रो चिजलाई चाहिँ व्यवस्था गर्ने भन्दा पनि त्यसलाई कसरी हुन्छ, त्यो कतिपय पीडितका विषयहरू त छन् होइन, अब केटा पनि पीडित छन्, केटी पनि पीडित छन्, तर हामीले त्यस्ता चिजहरूमा ध्यान दिनुहुन्न भन्ने मेरो जुन भनाइ।
वाह, सही कुरा एकदमै। Thank you so much यो अमूल्य समयको लागि हाम्रो तिनैजनालाई।
हजुर पनि त्यता ध्यान नदिनुहोस् ल।
हजुर ल, यस्तो पीडित को हो भने त अब त्यो समयले थाहा पाउँछ होइन। अब धेरै धन्यवाद, यो विषयमा धेरै बोलिरहँदा हामीले गाली खान सक्छौँ होइन।
हो,
हामीलाई त गीत सङ्गीत मार्फत चाहिँ हामीलाई सबैले माया गर्नुभएको छ होइन। त्यही कारणले अब यो काण्डहरूलाई चाहिँ
यो त कम्प्युटर कसरी बन्छ भने जस्तो भयो क्या उहाँलाई, त्यही भएर।
दाइ भोट केमा? भोट केमा?
के अरे
भोट केमा?
भोट केमा भने सुन्नु होइन, भोट केमा भने मेरो लोकदोहोरी स्टार सिजन 1 चलिरहेछ त्यसमै है।
ध्वाङमा हो।
ए
ओके ल, ओके ओके ल बहिनीलाई
होइन, हामी फेरि पार्टीलाई पनि भोट हाल्नुपर्छ। आउँदैछ
दाइ रवि कि बालेन? ए केपी ओली कि बालेन रवि लामिछाने?
फागुन 21 गते आउँदैछ चुनाव। यस्तो पार्टीगत हिसाबमा चाहिँ
ए धादिङबाट त आरतीका तामाङ उठ्नु भएको छ होइन?
नानी एउटा कुरा भन्छु है, यो घटना उहाँको गोली काट्ने एक दिन लुगा धुनलाई, लुगा धोएर धुनलाई त्यो लन्ड्री के भन्छ नि त, त्यहाँ लान्छु भनेर झोला हालेर ल्याएँ है। अनि अब तातो पानी नुहाउनु पऱ्यो, यो एउटा एक जोर फेरि लानु पऱ्यो भने, तर मेरो मन फेरि नयाँ दुइटा किनेर लगायो क्या, माथि पनि तल पनि किनेर लगायो भने मान्छेको मन हो नि त, उतिखेर डिसिजन हुन्छ त्यो।
ए ए बुझ्यो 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 बुझ्यो
त्यत्तिकै होइन रहेछ तपाईँको दोहोरी त्यस्तै त्यस्तो सुन्नु परेको चाहिँ। ल धन्यवाद दाइ, thank you so much,
बुझ्यो बुझ्यो।
धन्यवाद धन्यवाद।
thank you, thank you.
धन्यवाद।
होइन, राम्रो मान्छे छानौँ। यो चुनावमा पनि हामी सम्पूर्ण हाम्रो
राम्रो मान्छे छैन,
Ashika तामाङलाई भोट हाल्ने कि नहाल्ने?
दर्शक श्रोतालाई पनि यो आह्वान गर्न चाहन्छौँ, जनताहरूलाई पनि यो होइन भन्न चाहन्छौँ, एउटा देशमा राम्रो गर्न सक्ने होइन एउटा भिजन भएको मान्छे छानौँ।
लिडर छ
सही हो।
किनकि संविधान बनाउने जस्तो कुरा छ होइन, अब देश चलाउने कुरा छ नि त यहाँनिर।
हस्, thank you so much यार,
संविधानमा कलाकारको हक हितबारे पनि लेखियोस् अब राम्रोसँग होइन। संविधान संशोधन गर्दाखेरि मेरो हरेक कुराहरूलाई होस् क्या।
मेला महोत्सवको बारेमा
र अब जति पनि विदेश रहनुहुने, अझै मलाई त के लाग्थ्यो भने भोटिङ गर्न चाहिँ अझै अनलाइन सिस्टम भएको भए होइन, विदेशमा बस्ने पनि गर्न पाउनुहुन्थ्यो, मिल्ने भएको भए अझै राम्रो हुन्थ्यो।
मिल्ने
अहिले त लगभग आधी युवाहरू विदेश युवा युवती दाजुभाइ दिदीबहिनीहरू होइन, तैपनि उहाँहरूले चाहिँ आफ्ना बुवा मम्मीलाई चाहिँ मान्छे चिनेर क्या, पार्टी हाम्रो पहिलादेखिको पार्टी भन्नुभन्दा पनि व्यक्ति हेर्नु, उसले कति काम गर्न सक्छ समाजमा रहेर, पहिले कति काम गरेको छ भनेर त्यो पहिचान गर्नुभयो भने चाहिँ पक्कै पनि देशले अलिकति फड्को मार्छ भन्ने आशा छ।
thank you, thank you.
Thank you, thank you so much.
दाइ, आशिका तामाङलाई भोट हाल्ने कि नहाल्ने?
हजुर, अनि यो
आशिका तामाङलाई
क्षेत्रै फरक हो,
विषयमा अब उहाँको क्षेत्रमै पर्दिनँ म।
जे भयो नि घन्टी टिमलाई हाल्ने कि नहाल्ने?
क्षेत्रै फरक छ।
घन्टी टिमलाई हाल्ने कि नहाल्ने?
21 गते थाहा हुन्छ।
21 गते मैले अघि उदाहरण दिइनँ, मैले फेर्ने लुगा ल्याएँ पुरानै, तर उतिखेर मुड बदलेर नयाँ लुगै किनेर लगाएँ क्या भने जस्तो कि नुहाइसकेपछि चाहिँ त्यहाँ गइसकेपछि अब कुनमा यसो एकछिन दिमाग खलबलिन्छ नि त, कुनमा हान्ने कुनमा हान्ने र ड्याङ्ग जुनमा हुन्छ हुन्छ देखेर
कहिलेकाहीँ हामी फेरि पुरानै लुगा पनि लगाइरहन्छौँ, मन
Thank you so much.
लगाइरहन्छौँ हामी, पुरानोलाई हामी
पऱ्यो नि होइन। हो त, यो ज्याकेट मैले किनेको 4 वर्ष भयो, अहिलेसम्म लगाइरहेको छु।
अनि
ल ल, thank you so much.
ल ल, धन्यवाद धन्यवाद।
ल धन्यवाद धन्यवाद।
धन्यवाद हजुरलाई।